Vyas Media Network. So, ल, tell us about your story. How did you get started? हुर्किँदैखेरि त I'm sure क्यामेराकै बिचमा हुर्क्या होला।
लाइक अब अलमोस्ट त्यस्तै त्यस्तै खालको। लाइक फर्स्ट चाहिँ कस्तो हुन्छ नि, अब स्कुलमा ग्यालेक्सीमा पढ्थेँ, अनि अब इभेन्ट के हुन्छ नि, केही अब पेरेन्ट्स डेको लागि इभेन्ट या स्कुलमा पिकनिक जाने इभेन्ट त्यस्तो भयो भने चाहिँ एउटा सानो पोइन्ट एन्ड सुट अनि एक रोल चाहिँ आउँथ्यो क्या मलाई। जाने भयो भनेपछि त्यो आउँथ्यो। अनि त्यसबाट खिच्दै सुरु भयो ग्रेड 4 5तिर। अनि त्यसपछि अर्को स्कुल चेन्ज भएपछि मल्पी गएपछि उहाँ सर एकजना हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जहिले अब राजबासीवालको सर नै क्यामेरा इभेन्ट खिच्ने उहाँले गर्नुहुन्थ्यो। अनि अब यसले खिच्छ, अब म खिच्नु पर्दैन, मलाई दिनुहुन्थ्यो कि। अनि त्यहाँबाट चाहिँ अलिअलि प्र्याक्टिस भयो। अनि त्यसपछि त्यही 8 9तिर अनि दिव्य विक्रम सर।
वर्ष सर।
अनि त्यसपछि स्कुलबाट चाहिँ अब ट्रेकिङ लाने हुन्थ्यो जहिले पनि एभ्री इयर कुनै कुनै ठाउँमा। 8मा जोमसोम, 9मा एभरेस्ट बेस क्याम्पतिर, बेस क्याम्पसम्म त पुग्दैन थियो हामी, नाम्चे यताउता माथि अलमोस्ट सबै एरिया घुमेर आउँथ्यो। अनि त्यहाँबाट चाहिँ फर्स्ट टाइम क्यामेरा लगेर फोटो खिच्यो, प्यानोरामा खिच्यो, यता उता खिच्यो। अनि त्यही 9 ग्रेडमा एक्जिबिसन गऱ्यो। अनि त्यहाँबाट चाहिँ इन्ट्रेस्ट हुन थाल्यो कि स्कुल घरमा पनि देखिरहेको कुरा, तर अब आफूले त्यो एक्सपिरियन्स गर्न पायो भने त हो गर्न सक्ने। अनि त्यहाँबाट खिच्दै जाँदाखेरि अब इन्ट्रेस्ट लाग्न थाल्यो, सबैले त्यो राम्रो छ, राम्रो छ भनेर अब सेल पनि भयो फोटोहरू।
Make life electric with new.
ठिकै होला जस्तो लाग्न थालेपछि
त्यो बेलामा कति 2 लाखभन्दा बढीको फोटो बेचेको थियो 9 क्लासमा, लगभग लगभग 3 लाख जतिको।
त्यस्तो त्यस्तो भएपछि अनि इन्ट्रेस्ट लाग्दै गयो। अनि कन्टिन्यू अब घरमा पनि अब स्टुडियो 2006-7मा स्टुडियो बन्यो। स्टुडियो पछि पनि अब के गर्ने त, स्टुडियो पनि त युटिलाइज अब छ भने त त्यसलाई हामीले युटिलाइज पनि गर्नु पऱ्यो। इन्फ्रास्ट्रक्चर छ, अब त्यसै कि त बाहिर जानु पऱ्यो कि त यहीँ काम गर्नु पऱ्यो। त्यही अनुसार चाहिँ अब यतै गर्दा पनि ठिक हुन्छ, प्रब्लम छैन, भइरहेकै छ भनेर चाहिँ इन्ट्रेस्ट हुँदै गयो अनि गर्दै गयो। अनि त्यो दौरानमा चाहिँ के भयो भन्दाखेरि अब खिच्न चाहिँ खिच्ने, पछि म्यागजिनहरू 12 यताउता पछि म्यागजिनहरूमा पनि काम गर्न थाल्यो। अनि खिच्दै जाँदाखेरि चाहिँ के हो भने टेक्निकल कुरामा चाहिँ अब ल यो यस्तो भइरहेछ त मैले अब यसलाई कसरी इम्प्रुभ गर्ने भन्दाखेरि त्यहीँ अड्किने कि बिचमा। अब के गर्नु पनि नआउने, चेक अब रिसर्चहरू गर्दा पनि अब त्यो रिसर्च गर्दा त्यही त हो नि, लाइट यहाँ राख्ने भनेर देखाउँछ, किन राख्यो भनेर थाहा हुँदैन नि त होइन। जे कुरा पनि यो यहाँ राखे पनि यस्तो हुन्छ, लाइट माथि राखे पनि टप लाइट राखे पनि यस्तो हुन्छ, अन्त किन भएको त भनेर थाहा हुँदैन। त्यसपछि अनि अब चाहिँ यसरी हुँदैन रहेछ, पढ्नै जानु पऱ्यो भने चाहिँ अनि पुनः पढ्न गएँ 3 वर्ष जति। त्यहाँबाट चाहिँ धेरै आइडिया, लाइटिङको आइडिया भयो, कम्पोजिसन आइडिया भयो, अनि अब स्किल्स डेभलप भयो। अनि त्यसरी चाहिँ अब कन्टिन्यू भइरहेछ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.